नेपाली फिल्म रिलिजका लागि सबैभन्दा उपयुक्त समय दशैंलाई मानिन्छ। लामो बिदा र दर्शक फेस्टिभल मुडमा हुने भएकाले दशैंमा राम्रो व्यापार हुने विश्वास निर्माताहरूमा रहेको छ। अहिलेसम्म यसपालिको दशैंमा बाह्र गाउँ 2, छमाया छपकै 2, बाटुलो जुन, आबाट आमा 2 र महाराज धीराज गरी 5 फिल्म प्रदर्शनमा आउने तयारीमा रहेका छन्। यसमध्ये बाटुलो जुन असोज 30 गते प्रदर्शन हुँदैछ, अर्थात् फुलपातीको अघिल्लो दिन। यो फिल्मको केही साता अघि पोस्टर सार्वजनिक गर्दै 30 असोजलाई प्रदर्शन मिति तय गरिएको थियो। अब सोही मितिमा आबाट आमा 2 पनि प्रदर्शन हुने भएको छ। शुक्रबार यस फिल्मका निर्माता तथा निर्देशक चन्द्र पन्तले भक्तपुरको नगरकोटमा स्क्रिप्टमाथि छलफल भइरहेको केही तस्बिरहरू फेसबुकमा पोस्ट गर्दै उक्त मितिमा फिल्म प्रदर्शन हुने घोषणा गरेका हुन्। यसअघि दशैंमा फिल्म आउने जानकारी गराए पनि प्रदर्शन मिति खुलाइएको थिएन। आबाट आमा 2 असोज 30 गते प्रदर्शनमा आउने तय भएसँगै अब बक्स अफिसमा दुई सुपरस्टार अनमोल केसी र पल शाह बीच भिडन्त हुने भएको छ। बाटुलो जुनमा अनमोलको मुख्य भूमिका रहेको छ भने छायाङ्कनको तयारीमा रहेको आबाट आमा 2मा पल शाह देखिँदैछन्। यो भिडन्त दुई फिल्म बीचको नभई अनमोल र पल शाहको स्टारडमको बीच हुने विश्लेषण गरिएको छ। अनमोल र पल शाहको फिल्म पहिलो पटक बक्स अफिसमा क्ल्यास हुन लागेको भने होइन। यसअघि उनीहरूका दुई फिल्म फर्की फर्की र पुजार सार्की 2081 सालमा एकसाथ प्रदर्शनमा आएका थिए। त्यति बेला व्यावसायिक रूपमा पुजार सार्कीले बाजी मारेको थियो। अब दोस्रो पटकको भिडन्तमा कसको पल्ला भारी हुन्छ, त्यसका लागि भने असोज 30 गतेसम्म पर्खिनै पर्ने हुन्छ। तपाईँहरू पनि दशैंमा रिलिज हुन लागेको यो नयाँ फिल्महरू हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।